साथी हो, मैले संसदको रोस्ट्रममा उभिएर पनि भनेको छु र यहाँ उभिएर पनि भन्छु कि तपाईँको सभापतिले कसैलाई ठगेको छैन, कसैमाथि अपराध गरेको छैन। मान्छेका रूपमा कैयौँ कमजोरीहरू होला, मान्छे चिन्न चाहिँ मैले कमजोरी गर्दो रहेछु भन्ने कुरा पटक पटक महसुस भएको छ, त्यो चाहिँ हो। तर मैले कसैमाथि ठगी गरेको छैन, अपराध गरेको छैन, घात गरेको छैन। कैयौँ मान्छेहरूको उद्धार गरेर म यहाँसम्म आएको हो। आज नेपाली नागरिकलाई नक्कली नागरिक बनाएर बेच्नेहरूले बेचिएका मानिसलाई बचाउने इतिहास बोकेर आएको ममाथि लगाएको आरोपलाई चिर्नका निमित्त मलाई केही समय लाग्छ होला, मलाई थाहा छ। तर म विचलित भएको छैन, म आत्तिएको छैन, म डराएको छैन। किनकि झुटको आयु धेरै लामो हुँदैन। रात जति नै कालो र अँध्यारो भए पनि, जति नै लामो भए पनि बिहानी निश्चित रूपमा हुन्छ। सूर्य उदाएरै छोड्छ, बिहान भएरै छोड्छ। म यो कालो रातसँग आत्तिएको छैन, डराएको छैन। तपाईँ आत्तिनु भयो कि भनेर पिर मान्छु, तपाईँ भ्रममा पर्नुभयो कि भनेर अलिकति पिर अवश्य मान्छु। तर यो यात्रा अब अगाडि बढिसकेको छ। अब राजसभा बिना नेपालको राजनीति सम्भव छैन। विश्व राजनीतिमा विरलै हुने घटना तपाईँ हामीले गरिसकेका छौँ, धावा त बोलिसकेका छौँ, मैदानमा त हामी आइसकेका छौँ। अब त आम्ने सामने हुन बाँकी भयो, अब के बाँकी भयो र? कसलाई हेर्न बाँकी भयो र? हुँदा हुँदा हाम्रै उपस्थितिमा यो देशमा दुई ठुला राजनीतिक दलहरूसँगै मिलेर सरकार बन्ने परिस्थिति बन्यो भनेपछि युद्ध, राजनीतिक युद्ध त अब सुरु भयो। त्यस्तो युद्ध जहाँ कसैको रगतको थोपो चुहिँदैन, कसैले सिन्दुर पुछ्न पर्दैन, कोही टुहुरो हुँदैन, कसैको काख रित्तिँदैन, कसैको अङ्ग भङ्ग हुँदैन, कोही निर्वासित हुनु पर्दैन, कोही बेपत्ता हुँदैन। त्यस्तो शान्त युद्ध हामी सुरु गर्छौँ। ब्यालेट बक्सबाट त्यस्तो युद्धको सुरुवात हामी गर्नेछौँ। हो, पटक पटक हामीलाई सोध्ने प्रश्न, सरकारमा किन गयो, सरकारमा किन गएको? आजसम्म सरकार भनेको, सत्ता भनेको, शक्ति भनेको दुरुपयोग गर्ने ठाउँ हो भन्ने भाष्य बनेका हुनाले हामीलाई त्यही लागेको छ। किनकि सत्ता भनेको दुरुपयोग गर्ने ठाउँ हो। आफन्त भर्ती गर्ने, ठेक्का पट्टा प्राप्त गर्ने, कमिसन खाने, आफ्ना मान्छे लैजाने, खल्तीबाट नियुक्ति गर्ने, यही त अभ्यास देखेका छौँ हामीले। कमाउने, परिवारका मान्छेलाई पालन पोषण गर्ने, सत्ता भनेको, शक्ति भनेको, सरकार भनेको हामीले देखेको बुझेको यही हो। त्यस कारणले आफूले माया गरेको राजसभा यो कुण्डमा नजाओस् भनेर सद्भावका साथ तपाईँले भन्नुभएको मलाई राम्रोसँग थाहा छ।